नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै संसद भवन भित्रै हर्क साम्पाङ उफ्रिन थालेपछि ठुलो लफडा भयो। गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, ट्र्याक्टर दुर्घटनामा किशोरको मृत्यु, चालक घाइते। नखुद जेलबाट सञ्जय शाहको प्रधानमन्त्री बालेनलाई पत्र। जालपादेवी केबलकार 2 महिनाभित्र सञ्चालनमा आउने हर्क साम्पाङले गरे संसद बैठक बहिष्कार। प्रधानमन्त्रीले मन्त्री परिषद बैठक राख्न सक्ने तर संसदमा आएर प्रश्नको सामना गर्न नसक्ने नेता ज्ञानेन्द्र शाही मुलुकमा प्रधानमन्त्री नै नभएको जस्तो आभास भयो। बैठक छाड्दै हर्क साम्पाङले पोखे आक्रोश। प्रतिनिधि सभा बैठक दोस्रो पटक पनि स्थगित र भाडा उठाएर ब्याङ्कमा जम्मा नगरी झन्डै 3 करोड हिनामिना नगर विकास समितिका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मीमा आफ्नै श्रीमतीको कुटपिट गरी हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। इस्मा गाउँपालिका 6 साउघर बस्ने 45 वर्षीय थमन बहादुर कुमाललाई 43 वर्षीय श्रीमती एमी कुमालको हत्या गरेको अभियोगमा प्रहरीले मङ्गलबार साँझ नियन्त्रणमा लिएको हो। थमनले कुटपिट गर्दा एमी गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुन साथ अस्थायी प्रहरी पोस्ट धर्नाजीबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले कुटपिटमा संलग्न थमनलाई तत्कालै नियन्त्रणमा लिएको थियो। कुटपिटबाट गम्भीर घाइते भएकी एमीलाई उपचारको लागि जिल्ला अस्पताल तम्घास लगिएको थियो। अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले यस सम्बन्धमा आवश्यक अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकबिन, बर्दिया, रोल्पा र सोलुखुम्बुमा जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। छुट्टा छुट्टै स्थानमा भएका करणी घटनामा संलग्न रहेको उजुरीका आधारमा प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। बर्दियामा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा मधुबन नगरपालिका 6 गणतन्त्र टोल बस्ने 28 वर्षीय सुशील सुनार पक्राउ परेका छन्। सुनिलले ती किशोरीलाई करणी गरेको उजुरी परेपछि इलाका प्रहरी कार्यालय ढोडरीबाट खटिएको प्रहरी टोलीले उनलाई दिउँसो पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यसैगरी रोल्पामा 22 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा सुनिल सुइती गाउँपालिका 1 घोडा गाउँ बस्ने 36 वर्षीय राजु केसी पक्राउ परेका छन्। ती युवतीलाई करणी गरेको भन्ने उजुरी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय सुलीचौरबाट खटिएको प्रहरी टोलीले उनलाई मङ्गलबार राति नियन्त्रणमा लिएको हो। त्यस्तै सोलुखुम्बुमा पनि 24 वर्षीय यसवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा महाकुलुङ गाउँपालिका 5 गुदेल बस्ने 32 वर्षीय रसमात कुलुङ पक्राउ परेका छन्। रस्तानले ती महिलालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा प्रहरी चौकी बोङबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका तिनैजनामाथि सम्बन्धित जिल्लामा प्रहरी कार्यालयले आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउँदै थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेत उपत्यका नगर विकास समिति वीरेन्द्रनगरका सदस्य सचिन र समले खापालिका गाउँ कर्मचारीले 2 करोड 94,78,78,621 रुपियाँ राजस्व हिनामिना गरेको भन्दै विशेष अदालतमा काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले 2083 साल एक प्रेस विज्ञप्ति जारी गर्दै समितिका कर्मचारीले सटर कवल तथा जग्गा भाडा बापतको आम्दानी बुझिलिन काठमाडौँ ब्याङ्कमा दाखिला नगरी अपचलन गरेको जनाएको छ। सुर्खेत उपत्यका नगर विकास समितिले पत्र र उजुरीका आधारमा अनुसन्धान गर्दा उनीहरूको मिले मतोमा राजस्व हिनामिना भएको पुष्टि भएको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन, बागलुङको ढोरपाटन नगरपालिका 5 लामा डाँडामा ट्र्याक्टर दुर्घटना हुँदा एक किशोरको मृत्यु भएको छ। आज बिहान लामडाँडाबाट बुर्दियाङतर्फ आउँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा ढोरपाटन नगरपालिका 5 का 16 वर्षीय सुशील कुमार विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख तिलक भारतीका अनुसार ट्र्याक्टर गोठमा खसेको थियो। फरार चालकको खोजी जारी छ। गोठमा आंशिक क्षति भए पनि पशु चौपायाको क्षति भएको छैन। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीले संसदलाई छलेर उत्तरदायित्वबाट विमुख हुन खोजेको आरोप लगाउँदै उनले यसप्रति कडा आपत्ति जनाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता शाहीले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने र उठेका प्रश्नहरूको जवाब दिने दायित्व प्रधानमन्त्रीकै भएको स्पष्ट पारे। प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्न नसक्ने विषय गम्भीर रहेको शाहीको तर्क छ। उनले प्रधानमन्त्रीको अनुपस्थितिलाई सत्ता पक्ष र प्रतिपक्ष मात्र नभई समग्र सार्वभौम संसदकै अपमानका रूपमा चित्रण गरे। नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड भएकाले यसको अपनत्व प्रधानमन्त्रीले नै लिनुपर्नेमा उनले जोड दिएका छन्। सञ्चारकर्मीसँग बोल्दै शाहीले भने, नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड हो। विश्वव्यापी प्रचलन र हाम्रो संसदीय अभ्यास अनुसार प्रधानमन्त्रीले त्यसको अपनत्व लिनुपर्छ। प्रधानमन्त्री बिरामी भएको वा देश बाहिर रहेको अवस्थामा बाहेक अन्य मन्त्रीलाई जवाब दिने अधिकार सुम्पिनु संसदीय मर्यादा विपरीत छ। जनताको सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ र त्यसको थलो संसद हो। प्रधानमन्त्रीलाई संसदमा कुनै मनोरञ्जनका लागि नभई देशको आगामी कार्यदिशा, प्राथमिकता र जनताका उब्जल समस्याहरूको जवाब दिन बोलाइएको हो। सरकारका लागि नीति तथा कार्यक्रमभन्दा महत्त्वपूर्ण अरू कुनै विषय हुन सक्दैन। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेत विगतको नजिर सम्झाउँदै यस विषयमा गम्भीर हुन आग्रह गरेका छन्। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संसदमा अनुपस्थित हुँदा रासोपाले विरोध जनाएको बताएका हुन्। शाहीले अहिलेको परिस्थितिमा पनि सबै दलले जवाबदेहिताको खोजी गर्नुपर्ने बताएका छन्। कुनै पनि बहानामा प्रधानमन्त्री जवाबदेहिताबाट भाग्न नपाउने अडान उनले दोहोऱ्याएका छन्। प्रधानमन्त्रीको अनुपस्थितिकै कारण संसद बैठक 15 मिनेटका लागि स्थगित भएको जानकारी दिँदै उनले आगामी रणनीति दलहरूबीचको छलफलपछि तय हुने बताएका छन्। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले प्रधानमन्त्रीको कार्यशैली र बैठकमा अनुपस्थितिलाई लिएर आपत्ति जनाउँदै बैठक बहिष्कार गरेका छन्। प्रधानमन्त्री स्वयं उपस्थित भई जवाबदेही हुनुपर्ने विषयमा अन्य प्रतिनिधिहरूलाई पठाउने गरिएको भन्दै उनले कडा असन्तुष्टि व्यक्त गरेका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गरे। उनले सत्ता पक्षले संसदीय प्रक्रियामा एकलोटी ढङ्गले काम गरिरहेको र प्रतिपक्षको आवाज दबाउन खोजेको आरोप समेत लगाए। विशेष गरी नीति तथा कार्यक्रम र बजेट जस्ता गम्भीर विषयमा प्राप्त छलफल गर्ने समय नदिई अध्ययनका लागि अत्यन्तै कम समयमा दस्तावेजहरू उपलब्ध गराइएको उनको दावी छ। बैठक बहिष्कार गरेपछि उनले भने, प्रधानमन्त्री आफै उपस्थित हुनुपर्ने र टेबल गर्नुपर्ने विषयमा अरूलाई पठाउने गरिएको छ। मुलुकमा प्रधानमन्त्री नै नभएको जस्तो आभास भएकाले हामीले विरोधस्वरूप बैठक बहिष्कार गरेका हौँ। आज ठेलीका ठेली किताब दिने र भोलि नै पढेर आउनु भन्ने शैली उचित छैन। नीति तथा कार्यक्रम र बजेट जस्ता गम्भीर विषयमा पनि प्राप्त समय दिएको छैन। आफ्नो दल बैठकबाट बाहिरिएको जानकारी दिँदै राईले अन्य दलहरूले पनि विरोध जनाइरहेको र उनीहरू पनि बाहिरिने क्रममा रहेको बताएका छन्। सरकारले प्रतिपक्षी आवाजलाई व्यवस्था गर्न खोजेको सङ्केत गर्दै उनले प्रतिपक्षलाई कसैले दबाउन नसक्ने चेतावनी दिए। जनप्रतिनिधिहरूले उठाएका यी विषय र सरकारको कार्यशैलीको मूल्याङ्कन अब आम जनताले गर्ने उनले उल्लेख गरेका छन्।
त्यस्तै दर्शकवृन्द, विपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभा बैठक दोस्रो पटक पनि स्थगित भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रधानमन्त्री बालेन शाहको अनुपस्थित रहेपछि विपक्षले उनको सहभागिताको माग गर्दै बैठक अवरुद्ध गरेका हुन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रम समेत प्रधानमन्त्रीले नै टेबुल गर्नुपर्ने माग गरे। त्यसपछि 15 मिनट स्थगित भएर फेरि बसेको बैठकमा पनि प्रतिपक्ष दलले सोही कुरा दोहोऱ्याएपछि बैठक अघि बढ्न सकेन। दोस्रो बैठकमा सभामुखले सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले टेबुल गरिसकेकाले सभा अघि बढाउन पटक पटक आग्रह गरेका थिए। तर देशभित्रै भएका प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गर्ने प्रतिपक्ष दलले सभामुख समक्ष माग गरे। सभामुखले यसबारेमा छलफल गरेर सदनलाई जानकारी गराउने भनेपछि विपक्षले नमानेपछि बैठक फेरि 15 मिनटका लागि स्थगित भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।